विरोधीहरूले पार्टीभित्र खेल्न खोजिरहेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आरोप। साम्प्रदायिक विद्वेष कसैको हितमा नहुने ओलीको टिप्पणी। 11 किलो सुन तस्करी प्रकरणमा चिनिया नागरिक पक्राउ। भेप मार्फत सुन तस्करी प्रकरणमा चिनिया नागरिकका ड्राइभर पनि प्रहरीको नियन्त्रणमा परे। प्रचण्डको पत्रबारे डाक्टर बाबुराम भट्टराईको निष्कर्ष, त्यो आधिकारिक होइन, माओवादीका साथीहरूमा परिपक्वता देखिएन भन्दै बाबुराम भट्टराईको टिप्पणी। असोजको 29 गतेभित्र महासमिति सदस्य चयन गर्न नेपाली कंग्रेसको निर्देशन। कंग्रेस बिनाको सरकारको कल्पना गर्न सकिँदैन भन्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। स्थानीय तहका कर्मचारीहरूको आन्दोलन आज पनि जारी। हिन्दू र मुस्लिम समुदायबीच तनाव बढ्ने संकेत देखिएपछि नेपालगञ्जमा कर्फ्यू जारी। सामाजिक सञ्जालमा सद्भाव खललाउने काम नगर्नु भन्दै बाँकी प्रशासनको चेतावनी। नेपालगञ्जको कर्फ्यूले जमुनाहा नाकामा रोकिएकालाई प्रहरीले गर्यो स्कटिङ। श्रीमान चेतन मानन्धरका हत्यारा रिगल भनिने योगराज ढकाललाई आममाफी दिने राष्ट्रपति रामचन्द्र पौडेलको निर्णय विरुद्ध अनसन थालेकी भारती मानन्धर सर्वोच्च अदालत परिसरमै ढलिन्। उपचारका लागि वीर अस्पताल लगियो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले गरे अस्ट्रेलियाका सभामुखलाई नेपालबाट सिधा हवाई उडानको प्रस्ताव। भरतपुरमा रेणु दाहालको सहभागितामा माओवादी निकट विश्वासी र पास्टरको भेला, प्रगतिशील इसाई मञ्च गठन। नेपाल इन्भेस्टमेन्ट मेगा बैंक हेटौँडाका शाखा प्रमुखले त्रिशुलीमा हाम फालेर गरे आत्महत्या। प्रतिकूल मौसमका कारण आज हवाई उडान प्रभावित। बिहिबार बिहानदेखि मौसममा सुधार हुने अनुमान। काठमाडौँका सडक पेटीमा पार्किङ र निर्माण सामग्री राख्न निषेध गरिएको बोर्ड राख्न थालियो। पशुपति क्षेत्र विकास कोषको सदस्य सचिवको जिम्मेवारी राजु केसीलाई दिइयो। रोल्पाको गंगादेव गाउँपालिकाका तत्कालीन उपाध्यक्ष सहित 13 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता। कार्य विस्तृतीकरण प्रतिवेदन परिमार्जन गरिँदै स्थानीय तहलाई श्रम स्वीकृतिदेखि रुट पर्मिटसम्मको अधिकार दिन प्रस्ताव। ट्रकको ठक्करबाट दुई बालकको मृत्युपछि अवरुद्ध भएको पृथ्वी राजमार्ग खुल्यो। नेपाल सरकारले विकास ऋण पत्र मार्फत 10 अर्ब आन्तरिक ऋण उठाउँदै। शेयर बजार परिसूचक नेप्से 9.24 अङ्कले बढ्यो। कारोबार रकम भने बढ्न सकेन। भारतको सिक्किममा टिस्टा नदीको बाढीले बगाउँदा 23 जना सैनिक बेपत्ता। अमेरिकी प्रतिनिधि सभाका सभामुख म्याकार्थी मतदानबाट पदमुक्त। नाइजेरियामा डुङ्गा दुर्घटना हुँदा 40 भन्दा धेरै बेपत्ता, 10 जनाको उद्धार गरियो। राष्ट्रिय खेलकुद प्रतिभा सम्मान कार्यविधि 2068 खारेज गर्ने नेपाल सरकारको निर्णय। अन्डर 19 एसिसी प्रिमियर कपका लागि देव खनालको कप्तानीमा टोली घोषणा। करणको फुटेको ब्याट भाइरल। पारस खड्का भन्छन् सामाजिक सञ्जालबाट भ्रामक प्रचार गरियो। र काभा भलिबल च्यालेन्ज कप श्रीलङ्कामा अक्टोबर 9 देखि सुरु हुने। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। दर्शक महानुभाव, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने हामीलाई कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। विरोधीहरूले पार्टीभित्र खेल्न खोजिरहेका छन् भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आरोप लगाएको प्रसङ्गबाट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विरोधीले पार्टीभित्र फुट ल्याउन खोजिरहेको आरोप लगाउनुभयो। एमाले कोशी प्रदेशको नयाँ कमिटिको शपथ ग्रहण समारोहलाई सम्बोधन गर्दै उहाँले विरोधीले एमालेभित्र फुट ल्याउन प्रयास गरेको बताउनु भएको हो। देश चलाउने एमाले भएको बताउँदै उहाँले फुटको प्रयास गर्नेहरू एमालेभित्र कहिल्यै सफल नहुने बताउनुभयो। उहाँले नवनिर्वाचित कमिटिलाई जिम्मेवारी कुशलताका साथ निर्वाह गर्न आग्रह गर्नुभयो। आफूलाई केन्द्रमा राखेर नसोच्न आग्रह गर्दै ओलीले सबैलाई मिलेर अगाडि बढ्न पनि आग्रह गर्नुभएको छ। यसैबीच नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा साम्प्रदायिक विद्वेष फैलाउने प्रयास भइरहेको बताउनुभयो। मोरङ विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै पछिल्लो समय साम्प्रदायिक विद्वेष फैलाउने र गलत मनसायले त्यसमा खेल्ने प्रयास भइरहेको उहाँले बताउनु भएको छ। केही नभई आफै आफै घरबाट निस्किएर त कोही झगडा गर्दैन, कसैले उचल्या हुन्छ। ओलीले भन्नुभयो, शान्ति खलबल्याउने कुरा असल मनसायले त हुँदै हुँदैन। यस्ता गतिविधि देश, जनता र स्थानीय समुदाय कसैको हितमा नभएको उहाँले बताउनुभयो। साम्प्रदायिक विद्वेष भड्काउने कुरा कुनै पनि हिसाबले गलत मनसायका साथ नै हुने गर्छ र यो देशका लागि, जनताका लागि, स्थानीय समुदायका लागि, कसैका लागि पनि कुनै हिसाबले पनि हितकर होइन, पूर्व प्रधानमन्त्री समेत रहनुभएका ओलीले भन्नुभएको छ। उहाँले थप भन्नुभयो, यो धेरै नराम्रो लक्षण हो। यसमा खेल्न खोजेका छन् मान्छेहरू, आफ्ना अभिष्ट पुरा गर्न खोज्या छ, गलत अभिष्ट पुरा गर्न खोज्या छ। तर म के विश्वास गर्छु भने नेपाली जनता त्यस्तो नराम्रो कुरातिर लाग्दैन, उहाँको भनाइ छ। हामीहरू विविधतायुक्त समाजमा रहेको बताउँदै उहाँले खेल्न खोज्नु दुःखको कुरा भएको बताउनुभयो। विविधता भनेको हाम्रो राष्ट्रिय पहिचान पनि हो एक खालको, र यो हाम्रो सम्पदा पनि हो, सम्पन्नता पनि हो। ओलीले भन्नुभयो, त्यसलाई त्यसै रूपमा प्रयोग गर्न सक्ने र एकताबद्ध बनाएर लान सक्ने भएन भने त्यो दुःखको कुरा हो, हाम्रो यथार्थभन्दा परको कुरा हो, उहाँको भनाइ छ। एमाले अध्यक्ष ओलीले कोशी प्रदेशमा मध्यावधिको सङ्कट टार्नका लागि मिलेर जान दलहरूलाई आग्रह समेत गर्नुभयो। संविधानको धारा 168 को 3 अनुसार बनेको एमाले नेतृत्वको वर्तमान सरकारले विश्वासको मत नपाए उपधारा 5 मा जाँदा अनिश्चिततातिर जाने जोखिम हुने उहाँले बताउनुभयो। ओलीले भन्नुभयो, त्यहाँ एउटा खुड्किला मात्रै रहन्छ, त्यहाँबाट चिप्लियो भने मध्यावधि चुनावको विकल्प रहँदैन। मध्यावधिमा गई एमाले बाहेक अरू दलको सिट घट्ने उहाँको दाबी छ। कोशी प्रदेशमा एमालेबाट हिक्मत कुमार कार्की मुख्यमन्त्री हुनुहुन्छ। उहाँले असोज 20 मा विश्वासको मत लिने तयारी गर्नुभएको छ, तर अहिलेको अवस्था हेर्दा उहाँले विश्वासको मत पाउने सम्भावना नरहेको जनाइएको छ। दोलखाबाट भएको 11 किलो सुन तस्करी प्रकरणमा थप एकजना पक्राउ परेका छन्। काठमाडौँ महानगरपालिका 15 किमडोल बस्ने चिनिया नागरिक तासी धाबा भन्ने 66 वर्षका आगर लामा पक्राउ परेको जनाइएको छ। चिनिया भूमिबाट नेपालमा सुन ल्याउन उनले भूमिका खेलेको पाइएकाले अनुसन्धानका लागि पक्राउ गरिएको प्रहरी स्रोतले जानकारी दिएको छ। यो प्रकरणमा यसअघि 10 जना पक्राउ परिसकेको जनाइएको छ। यसैबीच विद्युतीय सिगरेट भेप मार्फत भएको 9 किलो सुन तस्करी प्रकरणमा प्रहरीले तस्कर समूहका चिनिया नागरिक दावो जिन वाङका गाडी चालक लोकेन्द्र पौडेललाई पक्राउ गरेको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनलाई केही दिन अघि पक्राउ गरेको एक अधिकृतले जानकारी दिनुभएको छ। चौतर्फी दबावपछि सीआईबीले भदौ 13 मा पूर्व सभामुख कृष्णबहादुर महराका छोरा राहुललाई पक्राउ गरेर सुन तस्करीबारे फेरि अनुसन्धान थालेको थियो। दोस्रो पटक थालिएको अनुसन्धानका क्रममा पौडेल पक्राउ परेको जनाइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयमा नियमित चेक जाँचका क्रममा 2079 माघ 29 मा दुईवटा सुटकेसभित्र 73 बट्टामा 730वटा भेप बरामद भएको थियो। गोदाममा राखिएका बेला त्यसमा सुन भएको थाहा पाएपछि भन्सारका नायब सुब्बा समेतको मिलिमतोमा भेप साटफेट गरी 9 किलो सुन बिक्री गरिएको खुलासा भएको थियो। प्रकरणमा अनुसन्धान गरेर सीआईबीले 2080 27 असारमा जिल्ला अदालत काठमाडौँमा आपराधिक विश्वासघात र सङ्गठित अपराधको कसुरमा अभियोग पत्र दायर गरेको थियो। त्यसमा कृष्णबहादुर महरा र उनका छोरा राहुलको नाम समेत उल्लेख भएपछि उनीहरूमाथि अनुसन्धान गर्न दबाव बढेको जनाइएको छ। यसैबीच पक्राउ पर्नु केही साता अघि पौडेलले आफू वाङको सवारी चालक भएको खुलाउनु भएको थियो। यसअघि सीआईबीले दायर गरेको मुद्दाको अभियोग पत्रमा उनलाई सुन ल्याउने व्यक्तिका समूहको सूचीमा राखिएको थियो। त्यसमा तस्कर समूहका दाओजिङ वाङसँग उनको 651 पटक सम्पर्क भएको विवरण राखिएको थियो। अर्का चिनिया नागरिक लुईले समेत उनलाई 3 पटक फोन गरेका थिए। केन्द्रले कुरा गर्दै लुई वाङको कार्यालय आइरहने भएकाले सम्पर्क रहेको बताएका थिए। वाङ चाहिँ फलफुलको व्यापार गर्नुहुन्थ्यो, मैले उहाँको गाडी कुदाउने हो, सुनबारे केही थाहा भएन उनले भनेका थिए। यही प्रकरणमा ब्युरोले सोमबार पूर्व सभामुख कृष्णबहादुर महरालाई समेत बयान कागज गराएको थियो। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाल समाजवादी पार्टीले माओवादी केन्द्रले अध्यक्ष डाक्टर बाबुराम भट्टराईलाई बाइपास गरेर अर्का अध्यक्ष महेन्द्र यादवलाई पठाएको एकता प्रस्तावको पत्रको अर्थ नभएको निष्कर्ष निकालेको छ। 2 दिनसम्म चलेको नेसपाको केन्द्रीय कार्यकारिणी समितिको बैठकले त्यो पत्रबारे खासै चर्चा गर्न आवश्यक नभएको निष्कर्ष निकालेको नेसपा प्रचार विभाग प्रमुख रोशन पोखरेलले बताउनुभयो। उहाँले भन्नुभयो, माओवादीले पठाएको पत्रमा खासै चर्चाको विषय बनाउनु पर्दैन, त्यो गलत थियो। अध्यक्षज्यूले पनि माओवादीका साथीहरूमा परिपक्वता देखिएन, विधि प्रक्रियाभन्दा बाहिरबाट आएको छ भन्नुभयो। पोखरेलले पार्टी एकताका लागि संवाद समितिको तर्फबाट 9 बुँदे प्रस्ताव यसअघि नै पठाएको भए पनि माओवादीले अपरिपक्वता देखाएको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, विचार राजनीतिक सङ्गठनसहित रूपान्तरित भएर हामीले एकता गर्ने भनेको, हामीले सबै परित्याग गरेर नयाँ आधारमा एकता गरौँ भनेको। त्यो पत्र हेर्दा अहिले माओवादीमै आऊ, महाधिवेशनबाट न्याय गर्न सक्छौँ भन्ने भाषा प्रयोग गरेको छ। त्यो भनिराख्नु पर्दैन, त्यो बेतुकको शब्द प्रयोग गरेर पठाइएको छ। त्यो पार्टीलाई आधिकारिक जानकारी छैन, त्यो कुनै पत्र होइन, त्यसैले यसबारे छलफल गर्न आवश्यक छैन। पार्टीको एक ठाउँमा उभिएर त्यो निष्कर्ष निकालेका हौँ, उहाँको भनाइ छ। बैठकमा साउनदेखि पुससम्मको 6 महिने अभियानको सबै प्रदेशबाट रिपोर्टिङ गर्ने क्रममा नेताहरूले माओवादीले पठाएको प्रश्नबारे प्रश्न उठाएका थिए। त्यो पत्रको विषयमा अध्यक्ष भट्टराई र यादव सह अध्यक्ष गङ्गानारायण श्रेष्ठले पनि ब्रिफिङ गर्नुभयो। अध्यक्ष भट्टराईले नामको विषयलाई लिएर पार्टी एकताका लागि तयार नभएपछि माओवादीले रणनीतिक रूपमा अर्का अध्यक्ष यादवलाई सम्बोधन गरेर पत्र पठाएको थियो। यादव खेमाका नेताहरू माओवादीसँग एकता गर्ने पक्षमा रहेपछि बाबुराम भट्टराई माओवादीसँग दूरी बढाउँदै जानुभएको छ। बैठकले माओवादीसँग एकता गर्ने भन्दा पनि पार्टी निर्माण, सङ्गठन विस्तारको अभियानलाई तीव्रता दिँदै महाधिवेशन केन्द्रित हुनुपर्ने निष्कर्ष निकालेको छ। उहाँले भन्नुभयो, महाधिवेशनको मिति तोकिएको छैन, 6 महिनाभित्र गर्ने भन्ने छ। पदाधिकारीको बैठक जारी रहेकाले आज अथवा भोलिसम्ममा मिति तोकिन सक्ने जनाइएको छ।
नेपाली कंग्रेसले महासमिति प्रतिनिधि चयन हुन बाँकी रहेका जिल्लामा 29 असोजभित्र नाम पठाउन निर्देशन दिएको छ। 14औं महाधिवेशन अघि 25वटा जिल्लामा महासमिति सदस्य चयन भएका छैनन्। मक्सिर 13 देखि 15 सम्म हुने महासमिति बैठकका लागि प्रतिनिधि चयन गर्नुपर्ने भएकाले नामावली पठाउन निर्देशन दिएको निर्वाचन समितिका सचिव जगन्नाथ श्रेष्ठले जानकारी दिनुभयो। प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा 11 जना महासमिति बैठकका लागि प्रतिनिधि हुने विधानको व्यवस्था रहेको छ। निर्वाचन समितिका अनुसार 45 जिल्लाको महासमिति प्रतिनिधि छनौट पूर्ण रूपमा भइसकेका छन्। एकभन्दा बढी निर्वाचन क्षेत्र भएका जिल्लामा अधिकांशमा प्रतिनिधि छनौट भइसकेको जनाइएको छ। दुई वा सोभन्दा बढी निर्वाचन क्षेत्र भएका जिल्ला मध्येमा केहीमा कुनै क्षेत्रमा छनौट भइसकेको छ भने कतिपयमा बाँकी रहेको छ। निर्वाचन समितिका अनुसार कोशीमा मोरङ, सुनसरी, झापाका केही क्षेत्रमा प्रतिनिधि छनौट हुन नसकेको जनाइएको छ। साथै भोजपुर, ताप्लेजुङ, तेह्रथुम, सोलुखुम्बु, खोटाङ, ओखलढुङ्गामा प्रतिनिधि छनौट हुने क्रममा रहेको जनाइएको छ। मधेसमा पर्साका सबै क्षेत्रमा प्रतिनिधि चयन हुन बाँकी छ। धनुषामा 4 मध्ये 2 क्षेत्रबाट महासमिति प्रतिनिधि चयन हुन सकेको छैन। महोत्तरीको 3 क्षेत्र र सर्लाहीको 2 क्षेत्रमा महासमिति सदस्यको छनौट भएको छैन। बागमतीमा रसुवा, नुवाकोट, काभ्रे र भक्तपुरले प्रतिनिधि चयन गरिसकेका छन्। गण्डकीमा पर्वत, म्याग्दी, बागलुङ, लमजुङबाट प्रतिनिधि छनौट हुन बाँकी छ। लुम्बिनीमा पश्चिम नवलपरासी, गुल्मी, रूपन्देही, रुकुम पूर्व, प्युठान, बाँकेबाट प्रतिनिधि छनौट भइसकेको जनाइएको छ। कर्णालीमा सल्यान र दैलेखबाट प्रतिनिधि चुनाव गर्न बाँकी छ भने सुदूरपश्चिममा डोटी, कैलाली र कञ्चनपुरका प्रतिनिधिका लागि चुनाव हुन बाँकी रहेको जनाइएको छ। कङ्ग्रेसको विधानअनुसार क्षेत्रीय प्रतिनिधिले महाधिवेशन र महासमितिका प्रतिनिधि चयन गर्ने व्यवस्था रहेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कङ्ग्रेस बिनाको सरकारको कल्पना गर्न नसकिने बताउनु भएको छ। मेची महाकाली समाजवादी जागरण अभियानको क्रममा जनकपुर धाम पुग्नुभएका पूर्व प्रधानमन्त्री समेत रहनुभएका नेपालले बुधबार आयोजित कार्यक्रममा यस्तो बताउनुभयो। उहाँले अहिलेको संरचना र शक्ति सन्तुलन मिलाउन कङ्ग्रेस अपरिहार्य भएको बताउनुभयो। उहाँले प्रधानमन्त्री को बन्ने भनेर कसैले मुख मिठ्याउन आवश्यक नरहेको जिकिर गर्नुभयो। उहाँले सरकारले केही राम्रा काम गर्न खोजे पनि पर्याप्त नभएको बताउनुभयो। उहाँले यो सरकार अगाडि बढाउने पक्षमा आफूहरू रहेको पनि बताउनु भएको छ। अध्यक्ष नेपालले सरकारलाई कसैले कमजोर पार्न चाहेको स्पष्ट पार्दै उहाँले कङ्ग्रेस पनि यही सरकारको पक्षमा रहेको र एकीकृत समाजवादी पनि यही सरकारको पक्षमा रहेको बताउनुभयो। सरकारले ल्याउन लागेको सङ्घीय निजामती विधेयकमा असन्तुष्टि जनाउँदै स्थानीय तहका कर्मचारीहरूले बुधबार पनि आन्दोलन जारी राखेका छन्। सोमबारदेखि सङ्घीय निजामती सेवा ऐनको सट्टा एकीकृत निजामती सेवा ऐन जारी गर्नुपर्ने, प्रमुख प्रशासकीय अधिकृत स्थानीय तहकै कर्मचारी हुनुपर्ने, अन्तर्स्थानीय तहका कर्मचारीहरूको सरुवामा दोहोरो सहमति आवश्यक नपर्ने लगायतका माग राखेर उनीहरू आन्दोलन गरिरहेको जनाइएको छ। बुधबार माइतीघर मण्डलामा पानी परेको समस्यामा समेत उनीहरूले आफ्नो आन्दोलन यथावत रहेको जनाइएको छ। स्थानीय तह कर्मचारी केन्द्रीय सङ्घर्ष समिति बनाएर आन्दोलनमा उत्रिएका उनीहरूले सङ्घीय निजामती सेवामा स्थानीय तहका कर्मचारीलाई विभेद गरिएको आरोप लगाएका छन्। सङ्घर्ष समितिका संयोजक दीपक गौतमका अनुसार स्थानीय तहका कर्मचारीलाई निजामतीको परिभाषाभित्र समेटिनुपर्ने, सङ्घ प्रदेश र स्थानीय तहका कर्मचारीहरूलाई कुनै पनि सेवामा प्रवेश गर्दा उमेर हद नलगाउनु पर्ने, अन्तर प्रदेश सरुवाको व्यवस्था ऐनमै राखिनुपर्ने लगायतका माग राखेका छन्। उनीहरूले एकीकृत सेवा ऐन जारी गर, अन्तर प्रदेश सरुवा लागू गर, सेवा करारका कर्मचारीको उचित व्यवस्थापन गर लगायतका प्लेकार्ड बोकेर विरोध जनाएका थिए। जिल्ला प्रशासन कार्यालय बाँकेले धार्मिक तथा सामाजिक सद्भावमा खलल पुग्ने काम नगर्न चेतावनी दिएको छ। बुधबार दिउँसो विज्ञप्ति जारी गर्दै प्रशासनले सामाजिक सञ्जाल र कुनै पनि माध्यमबाट त्यस्ता सामग्री प्रसार प्रसारण नगर्न नगराउन चेतावनी दिएको। नेपालगञ्जमा धार्मिक तथा सामाजिक सद्भावमा खलल पुग्ने गरी सामाजिक सञ्जाल तथा अन्य माध्यममा कुनै पनि किसिमको लेखेर, बोलेर, श्रव्य दृश्य जस्ता सञ्चार सामग्रीहरू प्रचार प्रसार नगर्न नगराउन पुनः अनुरोध गर्दै त्यस्ता गतिविधि गरेको पाइएमा प्रचलित कानुन बमोजिम कडा कारबाही गरिनेछ भनेर वक्तव्यमा भनिएको छ। साथै प्रशासनले बाँकेमा सामाजिक र धार्मिक सद्भाव कायम राख्न सहयोग गर्ने धार्मिक अगुवा, नागरिक समाज, सञ्चारकर्मी लगायत नागरिकलाई अनुरोध गरेको जनाइएको छ। बाँकेको नेपालगञ्जमा हिन्दू र मुस्लिम समुदायबीच तनाव बढ्ने सङ्केत देखिएपछि मङ्गलबार दिउँसोदेखि कर्फ्यू जारी रहेको छ। स्थानीय प्रशासन ऐन 2028 को 6 कमा कुनै ठाउँमा आन्दोलन वा हुलदङ्गा भई शान्ति भङ्ग हुन सक्ने देखिएमा परिस्थितिको विचार गरी प्रमुख जिल्ला अधिकारीले त्यस्तो स्थानको सिमाना तोकी कर्फ्यू लगाउन सक्ने व्यवस्था रहेको छ। कर्फ्यूको बेला आवत जावत गर्न, भेला हुन तथा तोकेको अरू कुनै पनि काम गर्न पाइँदैन। कर्फ्यू आदेश उल्लङ्घन गर्ने व्यक्तिलाई गिरफ्तार गरी गोली चलाउने सम्मको अधिकार प्रहरीलाई हुन्छ। गिरफ्तार गरिएका व्यक्तिलाई प्रमुख जिल्ला अधिकारीले 1 महिनासम्म कैद वा 1000 रुपैयाँ जरिवाना वा दुवै सजाय दिन सक्ने जनाइएको छ। कर्फ्यू पछि भने नेपालगञ्ज शान्त बनेको जनाइएको छ। यसैबीच बाँकेको नेपालगञ्जमा मंगलबारदेखि लागेको कर्फ्यूका कारण सो क्षेत्रको मुख्य नाका जमुनाहा नाका भएर यात्रा गर्ने यात्रुहरू अलपत्र परेपछि सुरक्षा निकायले अलग्गै गाडीको व्यवस्थापन गरेर उनीहरूलाई गन्तव्यमा पुर्याउन थालेको जनाइएको छ। हिन्दू मुस्लिम तनाव कम गर्न नेपालगञ्जमा मंगलबार दिउँसोदेखि कर्फ्यूका कारण भारतको विभिन्न ठाउँबाट आएका नेपालीहरू जमुनाहा नाकामै रोकिएका थिए। जमुनाहा नाकाका प्रहरी वरिष्ठ नायब निरीक्षक मिनबहादुर विष्टका अनुसार नाकामा जम्मा भएका यात्रुलाई जम्मा गरेर कर्फ्यू लगाइएको क्षेत्रभन्दा माथि राझा एयरपोर्टमा पुर्याइएको र त्यहाँबाट गन्तव्यमा पुर्याउन थालिएको जनाइएको छ। यसअघि नाकामा अलपत्र परेका यात्रुहरूलाई समस्यामा परेको समाचार आएपछि सुरक्षा निकायले सक्रियता देखाएर उनीहरूलाई गन्तव्यमा पुर्याउन सहजीकरण गरेको हो। बाँकी प्रहरी प्रवक्ता डीएसपी नारायण डाँगीले जमुनाहा नाकामा आएका यात्रुहरूलाई गाडी मगाएर पठाउने काम भइरहेको जानकारी दिनुभयो। प्रहरीले बस पार्कबाट 5वटा र आफ्नो एउटा गाडी गरी 6वटामा राखेर उनीहरूलाई राझा चोकसम्म पुर्याइरहेको छ। स्थानीय प्रशासनले दक्षिणमा जमुनाहा, उत्तरमा राझा चोक, पश्चिममा इन्द्रपुर गेट र पूर्वमा राप्ती नदीसम्म कर्फ्यू लगाएको छ। मंगलबार कर्फ्यू लगाइएको भएपछि झडपहरू भएको नेपालगञ्जमा बुधबार भने शान्त देखिएको छ। सडकमा ठूलो सङ्ख्यामा प्रहरी परिचालन गरिएको छ। अत्यावश्यक काम बाहेक सडकमा हिँड्न नदिएको जनाइएको छ। श्रीमान चेतन मानन्धरका हत्यारा रिगल भनिने योगराज ढकाललाई आममाफी दिने राष्ट्रपति रामचन्द्र पौडेलको निर्णय विरुद्ध अनसन थालेकी भारती मानन्धर सर्वोच्च परिसरमा ढल्नु भएको छ। आममाफी विरुद्ध उहाँले दायर गरेको रिटको सर्वोच्चमा पहिलो पेशी रहेको थियो। तारिक लिएर फर्कने क्रममा सर्वोच्च परिसरमा बेहोस भएर ढलेपछि उहाँलाई उपचारका लागि भेर अस्पताल लगिएको छ। भारतीलाई उपचारका लागि अस्पताल लगिएको सर्वोच्च स्रोतले जनाएको छ। न्यायका लागि नेपालगञ्जबाट काठमाडौँ जानुभएकी भारतीले माइतीघरमा रिले अनसन थाल्नु भएको छ। उहाँ 2 घण्टा अनसन बसेको जनाइएको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना र अस्ट्रेलियाका सभामुख मिल्टन डिकबीच भेटवार्ता भएको छ। सिंहदरबार स्थित अध्यक्षको कार्यकक्षमा भेटवार्ता भएको भेटमा अध्यक्ष तिमिल्सिनाले सभामुख डिकको नेपाल भ्रमणले नेपाल र अस्ट्रेलिया बीच विद्यमान मित्रवत सम्बन्ध थप उचाइमा पुग्ने विश्वास लिएको बताउनुभयो। नेपाल र अस्ट्रेलिया बीच सन् 1960मा कूटनीतिक सम्बन्ध स्थापना भएदेखि नै नेपाल र अस्ट्रेलिया बीच सुमधुर र सहयोगात्मक सम्बन्ध रहिआएको चर्चा गर्दै अध्यक्ष तिमिल्सिनाले आपसी विश्वास, समझदारी र पारस्परिक सहयोगमा आधारित मैत्रीपूर्ण सम्बन्ध पछिल्लो दिनहरूमा अझ फराकिलो र गहिरो बन्दै गएकोमा खुसी व्यक्त गर्नुभएको छ। अस्ट्रेलियाले नेपालको सामाजिक आर्थिक विकासमा पुर्याउँदै आएको योगदानको प्रशंसा गर्दै आगामी दिनमा नेपाल जस्ता भूपरिवेष्टित र अल्पविकसित मुलुकको सामाजिक र आर्थिक विकासमा अस्ट्रेलियाको सहयोग अझ वृद्धि हुने विश्वास पनि उहाँले व्यक्त गर्नुभयो। अस्ट्रेलियामा 60,000 भन्दा बढी नेपाली विद्यार्थीहरू अध्ययनरत रहेको र अस्ट्रेलियामा 1,40,000 भन्दा बढी नेपालीहरू बस्दै आएका कारण नेपाल र अस्ट्रेलियाबीच सिधा हवाई उडानका लागि पनि दुवै देशबाट प्रयास गर्न आवश्यक रहेको बताउनुभयो। भेटमा अस्ट्रेलियाका सभामुख डिकले नेपालका प्रदेश सभाका सभामुख र उपसभामुख अस्ट्रेलियामा सङ्घीयताको अभ्यास र अनुभवका लागि अध्ययन भ्रमणमा आउन लागेकोमा खुसी व्यक्त गर्नुभयो। अस्ट्रेलियाले सङ्घीयता कार्यान्वयनका क्रममा हासिल गरेको अनुभव नेपालका लागि पनि उपयुक्त हुनेछ भन्ने विश्वास उहाँले व्यक्त गर्नुभयो। सत्तारूढ दल नेकपा माओवादीमा रहेका इसाई धर्मावलम्बीहरूले भरतपुर महानगरपालिकामा भातृ सङ्गठन निर्माण गरेका छन्। भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाललाई प्रमुख अतिथि बनाएर गरिएको सम्मेलनबाट माओवादी निकट प्रगतिशील इसाई मञ्च गठन गरिएको हो। गत साता भरतपुरको अतिथि पार्टी प्यालेसमा सम्मेलन आयोजना गरिएको थियो। 150 जना क्रिस्चियन धर्मावलम्बीहरू सहभागी रहेको सम्मेलनले शिवु क्षेत्रीय अध्यक्ष रहेको प्रगतिशील इसाई मञ्चको घोषणा गरेको छ। नयाँ निर्वाचित अध्यक्ष क्षेत्रीले फेसबुकमा गत बिहिबार भरतपुर महानगरपालिकाका मेयर रेणु दाहाल सहभागी भएको तस्बिरसहित मञ्च गठनको जानकारी गराउनु भएको छ। क्षेत्रीका अनुसार उक्त सम्मेलन इसाई पहल समिति चितवनका संयोजक सुमन लुङ्गेलीको अध्यक्षतामा भएको थियो। सम्मेलनमा प्रतिनिधि सभाका पूर्व सांसद तथा माओवादी केन्द्रका केन्द्रीय सदस्य श्यामकुमार श्रेष्ठ, बागमती प्रदेश सांसद तथा माओवादी केन्द्र भरतपुरका अध्यक्ष ईश्वर सापकोटा लगायतको उपस्थिति रहेको थियो। नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क हेटौँडाका शाखा प्रमुख निराजन देवकोटाले त्रिशुलीमा हामफाल र आत्महत्या गरेको प्रहरीले बताएको छ। उहाँ ब्याङ्क मर्ज हुनु अघि मेगा ब्याङ्कमा कार्यरत हुनुहुन्थ्यो। देवकोटाले असोज 15 गते साँझ 6:30 बजे त्रिशुली नदीमा हामफाल र आत्महत्या गरेको प्रहरीले जनाएको छ। मर्ज भएपछि हेटौँडा शाखाबाट तत्कालीन मेगा ब्याङ्कले दिएको ऋणको अनुसन्धानका नाममा पटक पटक दिएको टर्चरका कारण देवकोटा नदीमा हामफालेको हुन सक्ने प्रहरीले बताएको छ। धादिङ जिल्ला प्रहरी कार्यालयका प्रवक्ता गौतम मिश्रले भन्नुभयो, ब्याङ्कले टर्चर दिएर नै नदीमा हाम फालेको भन्ने छ। अहिलेसम्म शव भेटिएको छैन। अहिले नदीमा भेलबाढी पनि आइरहेको छ। गोताखोर प्रयोग गरेर शवको खोजी भइरहेको छ। आत्महत्या गर्नेका बुबा आउनु भएको थियो। हामीले सुसाइड नोट भई प्रहरीलाई दिनुहोस् भनेका छौँ, उहाँको भनाइ छ। प्रत्यक्षदर्शीहरूसँग बुझ्दा देवकोटा ब्याङ्कको केन्द्रीय कार्यालय काठमाडौँ पुगेर हेटौँडा घर फर्कने क्रममा नदीमा हामफाल र आत्महत्या गरेको बुझिएको मिश्रले बताउनुभयो। देवकोटाले सोमबार साँझ धादिङ जिल्लाको गजुरी गाउँपालिका वडा नम्बर 5 घाट बेसी स्थित नयाँ पुल नजिकै मोटरसाइकल रोकेर आत्महत्या गर्नुभयो। देवकोटाको घर हेटौँडा उपमहानगरपालिका 2 चौकी टोल रहेको जनाइएको छ। नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कका सीईओ ज्योतिप्रकाश पाण्डेलाई यस विषयमा जानकारी लिन सम्पर्क गर्दा सम्पर्क हुन नसकेको जनाइएको छ।
प्रतिकूल मौसमका कारण बुधबार हवाई उडान प्रभावित बन्यो। विमानस्थल स्रोतका अनुसार काठमाडौँ पोखरा रुटमा कुल 9वटा उडान भएको छ। त्यसपछि यो विमानस्थलमा उडान प्रभावित भएको जनाइएको छ। भरतपुरमा समेत बुधबार एउटा मात्र उडान भयो, त्यसपछि उडान प्रभावित भयो। बुधबार तुमलिङटारमा सबै उडान रद्द भएको जनाइएको छ। निरन्तरको झरीका कारण काठमाडौँदेखि देशभरको मौसम प्रतिकूल बनेको छ। यसले उडानमा प्रभाव पारेको जनाइएको छ। बिहिबारदेखि मौसममा क्रमिक सुधार हुने मौसमविदहरूले बताएका छन्। बुधबार दिनभरि नै पानी परेको थियो। सुदूरपश्चिम कर्णाली प्रदेशमा मौसममा सुधार भइरहेको छ। सुधारको यो क्रम पूर्वतिर सरिरहेको छ। मौसमविद रोजन लामिछानेले भन्नुभयो, कोशी प्रदेशभन्दा पश्चिमतिर झन बढी सुधार हुने देखिएको छ। भारतको झारखण्ड आसपासमा रहेको न्यून चापीय क्षेत्रको प्रभावले लुम्बिनी प्रदेशदेखि पूर्वतर्फ 3 दिन यता वर्षा भइरहेको छ। गत 24 घण्टामा सबैभन्दा बढी वर्षा लुम्बिनी, गण्डकी र बागमती प्रदेशका जिल्लाहरूमा रेकर्ड भएको छ। पाल्पाको अर्चल्य, कुमालगाउँ, दाङको बेलझुन्डी र मणिकापुर, ललितपुरको लेले, नवलपुरको गैँडाकोट र चितवनमा पनि धेरै भारी वर्षा रेकर्ड भएको जनाइएको छ। धान काट्ने र भित्र्याउने बेला भएको वर्षाले किसानहरू प्रभावित भएका छन्। नेपालमा मनसुन बहिर्गमन हुने सरदर मिति अक्टोबर 2 तारिक भए पनि अहिलेको प्रणालीको प्रभावले बहिर्गमनमा ढिलाइ भएको छ। तर केही दिनभित्रै वर्षा गराउने अहिलेको प्रणाली नेपालबाट बाहिरिने र त्यसपछि हिउँद सुरु हुने मौसमविदहरूले बताएका छन्। यस वर्षको मौसम नेपालमा सरदर मितिभन्दा एक दिन ढिला गरी जुन 14 तारिक जेठको 31 गते भित्रिएको थियो। पूर्वी नेपालबाट भित्रने मनसुन पश्चिम नेपालबाट पूर्वतर्फ सर्दै बाहिरिन्छ। पश्चिम नेपालमा यस वर्षको मनसुन बहिर्गमनको सङ्केत देखिसकेको मौसमविद लामिछानेको भनाइ छ। बङ्गालको खाडीबाट जलवाष्पयुक्त हावा आउने क्रम रोकिएपछि र पूर्वी वायु मनसुनी वायुलाई पश्चिमी वायुले विस्थापित गरेपछि मनसुन बहिर्गमनको घोषणा गरिन्छ। सडक पेटीमा सवारी साधन पार्किङ गर्ने र निर्माण सामग्री थुपार्ने क्रम नरोकिएपछि काठमाडौँ महानगरपालिकाले त्यसो नगर्न आग्रहसहितको सूचना बोर्ड राख्न थालेको छ। सडक पेटीमा पार्किङ गरिरहँदा र निर्माण सामग्रीहरू थुपारिदिँदा पैदल यात्रुलाई समस्या हुने गरेपछि महानगरपालिकाले सूचना टाँस्न थालेको हो। महानगरपालिकाले राखेको सूचना बोर्डमा लेखिएको छ, सडक पेटी पैदल यात्रुहरूका लागि हो। तसर्थ सडक पेटीमा निर्माण सामग्री तथा पार्किङ गर्न सख्त मनाही गरिएको छ। नगर प्रहरीहरू यही सूचना लेखिएको हरियो रङका बोर्ड भित्ता र पर्खालमा टाँस्दै हिँडिरहेको जनाइएको छ। सरकारले पशुपति क्षेत्र विकास कोषको सदस्य सचिवमा राजु केसीलाई नियुक्त गरेको छ। मन्त्री परिषदको बैठकले केसीलाई अर्को व्यवस्था नभएसम्म कोषको सञ्चालक परिषद सदस्य सचिवमा नियुक्त गरेको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको प्रस्तावमा केसीले अर्को व्यवस्था नभएसम्म सदस्य सचिवको जिम्मेवारी पाउनुभयो। अख्तियारले जलहरी प्रकरणमा सदस्य सचिव मिलन कुमार थापामाथि भ्रष्टाचारको मुद्दा लगाएपछि उहाँ निलम्बित हुनुभयो। थापा निलम्बित भएपछि कोष सञ्चालक समिति सदस्यबाट केसीलाई जिम्मा दिइएको थियो। कङ्ग्रेसको कोटाबाट केसी सदस्य सचिव नियुक्त हुनुभएको जनाइएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले रोल्पाको गङ्गादेव गाउँपालिकाका तत्कालीन उपाध्यक्ष रिता घरती, निमित्त प्रमुख प्रशासकीय अधिकृत सकलदेव यादवसहित 13 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। गङ्गादेवको घोरानेटी सोलर पम्पिङ खानेपानी आयोजना निर्माण योजनामा भ्रष्टाचार गरेको ठहर गर्दै आयोगले 13 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको। आयोगले तत्कालीन निमित्त प्रमुख प्रशासकीय अधिकृत जनस्वास्थ्य निरीक्षक सकलदेव यादव, योजना अधिकृत कृष्णबहादुर घरती, तत्कालीन इन्जिनियर नवीन डाँगी, सब इन्जिनियर रोशनी विष्ट, खानेपानी तथा सरसफाई टेक्निसियन भलबहादुर बस्नेत, उपभोक्ता समितिका अध्यक्ष मनबहादुर डाँगी, सचिव खड्गबहादुर डाँगी र कोषाध्यक्ष चन्द्रकुमारी डाँगी विरुद्ध मुद्दा दायर भएको छ। यसैबीच गाउँपालिकाकी तत्कालीन उपाध्यक्ष रिता घरती, वडा नम्बर 2 का तत्कालीन वडा अध्यक्ष भूपाल दमाई, वडा सदस्य टीका विक, गनबहादुर भण्डारी र वडा सचिव कुलबहादुर योगी विरुद्ध पनि भ्रष्टाचारको मुद्दा दायर भएको प्रवक्ता भोला दाहालले जानकारी दिनुभयो। उनीहरूले आर्थिक वर्ष 2076-77 मा लगत अनुमान तयार भएर गाउँपालिकाबाट रकम विनियोजन एवं उपभोक्ता समितिबीच सम्झौता गरी वास्तविक भएको कामभन्दा बढी काम गरेको भए नि गलत प्रतिवेदन दिएर बढी भुक्तानी लिएको आरोप छ। उनीहरूले 4,66,488 रुपियाँ गैर कानुनी ढङ्गले लिने दिने गरेको आरोप छ। आयोगले उनीहरू विरुद्ध भ्रष्टाचार निवारण ऐन 2059 को दफा 8 को उपदफा 1 को ग र ङ बमोजिमको कैद र बिगो जरिवाना माग दावी गरेको जनाइएको छ। संविधानमा सङ्घ, प्रदेश र स्थानीय तहलाई दिएका अधिकारको व्याख्या गर्ने कार्य विस्तृतीकरण प्रतिवेदन सरकारले परिमार्जन गर्दैछ। अन्तर्प्रदेश समन्वय परिषदको बैठकको निर्णय अनुसार कार्य विस्तृतीकरण प्रतिवेदन परिमार्जनका लागि सरकारले सुझाव सङ्कलन गरिरहेको छ। कार्य विस्तृतीकरण प्रतिवेदनमा स्थानीय तहका प्रतिनिधिमूलक संस्थाहरू, गाउँपालिका राष्ट्रिय महासङ्घ र नेपाल नगरपालिका सङ्घले विभिन्न 6वटा विषयमा सुझाव दिएका छन्। स्थानीय सरकारको शासन व्यवस्था सम्बन्धमा अध्ययन गरेका प्रशासनिक अदालतका पूर्व अध्यक्ष काशीराज दाहालले स्थानीय तहलाई सेवा क्षेत्रमा थप दिनुपर्ने बताउनुभयो। नगर प्रहरीको काममा अलपत्र सडक मानवको व्यवस्थापन, बस्ती र बालीनाली प्रभावित गर्ने वन्यजन्तु व्यवस्थापन सहयोग गर्नुपर्ने विषय थप्न उहाँले सुझाउनुभयो। फोहोर मैला व्यवस्थापनका लागि जग्गा प्राप्ति गर्ने कार्य स्थानीय तहमा राख्न दाहालले सुझाव दिनुभयो। त्यस्तै राष्ट्रिय गरिबी रेखा र जीवनस्तरको मापदण्डको आधारमा स्थानीय गरिबी मापदण्ड निर्धारण गर्ने अधिकार स्थानीय तहलाई दिनुपर्ने उहाँले तयार पारेको सुझावमा जनाइएको छ। यातायातमा एकभन्दा बढी स्थानीय तह जोडिने स्थानीय सडकमा रुट अनुमतिका लागि प्रदेशमा सिफारिस गर्ने अधिकार, स्थानीय सडकको योग्यता, स्थानीय यातायात सञ्चालन अनुमति नियमनको व्यवस्थापनको अधिकार कार्य विस्तृतीकरणमा स्थानीय तहमा थप्नुपर्ने सुझाव उहाँले दिएको जनाइएको छ। ट्रकको ठक्करबाट बालकको मृत्यु भएपछि अवरुद्ध भएको पृथ्वी राजमार्ग सञ्चालनमा आएको छ। जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी नायब उपरीक्षक सन्तुलाल प्रसाद जयसवारले अहिले राजमार्ग सञ्चालनमा आएको जानकारी दिनुभयो। राजमार्ग अन्तर्गत धादिङको गजुरी गाउँपालिका 2 मझुवामा ट्रकको ठक्करबाट दुईजना विद्यार्थीको ज्यान गएको थियो। सिद्धले गाउँपालिका 6 का राजकुमार श्रेष्ठका छोरा निर्मल र उद्धव श्रेष्ठका छोरा सञ्जीवको ज्यान गएपछि आफन्तले सडक अवरुद्ध बनाएका थिए। उनीहरू बागेश्वरी माध्यमिक विद्यालयको कक्षा 8मा अध्ययनरत रहेको जनाइएको छ। मृतक बालकको शव पोस्टमार्टमका लागि गजुरी अस्पताल पुर्याइएको छ। काठमाडौँबाट चितवनतर्फ जाँदै गरेको प्रदेश 2 001 ख 6413 नम्बरको 12 चक्के ट्रकका चालक ट्रक चालक रौतहटको चन्द्रपुर नगरपालिका 2 का 41 वर्षीय अशोक बमजनलाई प्रहरीले नियन्त्रणमा लिएको जनाइएको छ। नेपाल सरकारले विकास ऋणपत्र मार्फत 10 अर्ब आन्तरिक ऋण उठाउने भएको छ। साउनको 18 गते बिहिबार विकास ऋणपत्र भूल कबल मार्फत 18 वर्षका लागि 10 अर्ब आन्तरिक ऋण परिचालन गर्ने भएको हो। विकास ऋणपत्र 2088 ङ नाम दिइएको उक्त ऋणपत्रको बोल कबल 18 असोजमा र निष्कासन असोज 19मा हुने जनाइएको छ। ऋणपत्रको ब्याजदर बोल कबलबाट तय हुने नेपाल राष्ट्र बैंक मौद्रिक व्यवस्थापन विभागले जनाएको छ। बोलवालाले कबुल गरेको ब्याजदरलाई सानोदेखि ठूलो क्रममा मिलाएर राखी बाँडफाँड गरिने रकमसम्ममा कायम भएको कट अफ ब्याजदरलाई एकल ब्याजदर कायम हुने राष्ट्र बैंकले जनाएको छ। उक्त ब्याजदर र त्यसभन्दा तलका सबै बोलवालाहरूलाई सोही एकल ब्याजदरमा ऋणपत्र उपलब्ध हुने जनाइएको छ। ऋणपत्रमा बैंक तथा वित्तीय संस्था, गैर बैंक वित्तीय संस्था, बीमा कम्पनी, सङ्गठित संस्था तथा नेपाली नागरिकले बोल कबल पेश गर्न सक्ने जनाइएको छ। ऋणपत्र धितो राखी कर्जा लिन र दिन पाइने जनाइएको छ। शेयर बजारमा एकल अङ्कको वृद्धि भएको छ। साताको चौथो कारोबारको दिन बुधबार बजार परिसूचक नेप्से 9.24 अङ्कले वृद्धि हुँदा 1967.94 को बिन्दुमा बन्द भएको छ। मङ्गलबार 17.56 अङ्कले गिरावट भएर 1958.72 को बिन्दुमा बन्द भएको नेप्से बुधबार 0.47% वृद्धि भएको हो। बुधबार बजारलाई लिड गर्ने ब्याङ्किङ उपसूचकमा भन्ने 0.07% सामान्य गिरावट भएको छ। अन्य सबै उपसूचकमा वृद्धि हुँदा नेप्से पनि बढेको हो। होटल तथा पर्यटन उपसूचक 1.52% र हाइड्रो पावर उपसूचक 1.37% वृद्धि हुँदा वित्त कम्पनी उपसूचक पनि 1.04% बढेको जनाइएको छ। नेप्सेमा वृद्धि भए पनि कारोबार रकममा भने खासै उत्साह देखिएको छैन। मङ्गलबार नेप्सेमा गिरावटका बावजुद पनि 1 अर्ब 19 करोड 91 लाखको कारोबार भएको थियो। बुधबार कारोबार रकम थप घटेर 1 अर्ब 18 करोड 99 लाखको कारोबार भएको छ। 58,741वटा कारोबारमा 43,23,021 किता सूचीकृत धितोपत्र किनबेच भएको जनाइएको छ। बुधबार सिटिजन्स लाइफको सर्वाधिक 6 करोड 94 लाखको कारोबार हुँदा रिलायबल लाइफ इन्सुरेन्सको 4 करोड 31 लाख र शिवम सिमेन्टको 3 करोड 42 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको जनाइएको छ। बुधबार नेप्सेमा कुल 232 सूचीकृत कम्पनीको सेयर कारोबार भएको छ, जसमध्ये 174 कम्पनीको सेयर मूल्यमा वृद्धि हुँदा 52 कम्पनीको सेयर मूल्यमा गिरावट भएको छ। 6 कम्पनीको सेयर मूल्य भने स्थिर रहेको छ। बुधबार कारोबार भएका मध्ये भोटेकोशी जलविद्युत कम्पनीको सेयर मूल्य 10% र बुद्धभूमि हाइड्रो पावरको सेयर मूल्य 9.98% बढेर सकारात्मक सर्किट मूल्यमा बन्द भएको छ। त्यस्तै इन्फिनिटी लघुवित्तको सेयर मूल्य पनि 9.85% बढेको छ। समता घरेलु लघुवित्तको सेयर मूल्य 6.61% गिरावट हुँदा हिमालयन लघुवित्तको सेयर मूल्य 4.56% घटेर बन्द भएको जनाइएको छ। भारतको सिक्किममा टिस्टा नदीको बाढीले बगाउँदा 23 जना सैनिक बेपत्ता भएका छन्। बेपत्ता सैनिकहरूको खोजी भइरहेको सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले बताउनुभयो। सेनाले जारी गरेको विज्ञप्ति अनुसार सिक्किममा भएको भारी वर्षाका कारण र चुङथाङ बाँधबाट पानी छाडिएका कारण तटीय क्षेत्रमा 15-20 फिटसम्म सतह बढेको थियो। बारदाङमा रहेका सैनिकहरू बाढीबाट प्रभावित भएको र राति करिब 1:30 बजीतिर 23 जना सैनिकहरू बगेर बेपत्ता भएको सेनाले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। अमेरिकी प्रतिनिधि सभाका सभामुख केभिन म्याकार्थीलाई पदबाट हटाइएको छ। संसदमा भएको मतदानपछि रिपब्लिकन सभामुख म्याकार्थीलाई पदबाट हटाइएको हो। मतदानमा सभामुख म्याकार्थीलाई हटाउने पक्षमा 216 मत र नहटाउने पक्षमा 210 मत परेको थियो। सभामुख म्याकार्थीले आफू विरुद्धको प्रस्ताव व्यक्ति लक्षित भएको टिप्पणी गर्नुभएको जनाइएको छ। रिपब्लिकन सांसद म्याट गेट्सले म्याकार्थीलाई निष्कासन गर्न सोमबार संसदमा औपचारिक प्रस्ताव दायर गर्नुभएको थियो। म्याकार्थी अमेरिकी इतिहासमा यसरी मतदानबाट हटाइएका पहिलो सभामुख बन्नुभएको।
छ। सभामुख पद मुक्त भएपछि संसदमा बजेटमाथिको छलफल प्रभावित हुने देखिएको छ। तत्कालका लागि रिपब्लिकन सांसद प्याट्री म्याकन्नीलाई अन्तरिम सभामुख छानिएको बीबीसीले जनाएको छ। नाइजेरियाको उत्तरी राज्य केबीमा यात्रु सवार डुङ्गा पल्टँदा 40 जना भन्दा धेरै बेपत्ता भएका छन्। डुङ्गामा कम्तीमा 50 जना यात्रु रहेका थिए। अहिलेसम्म 10 जनाको उद्धार भएको र अरू हराइरहेकाहरूको खोजी भइरहेको स्थानीय प्रशासनले जनाएको छ। उत्तर मध्य राज्य नाइजर र केबीलाई जोड्ने नदी पार गर्दै गर्दा मुसलधारे वर्षाका कारण डुङ्गा पल्टिएको अनुमान छ। नाइजर राज्यको आपतकालीन व्यवस्थापन निकायका प्रमुख सालिहु गरवाले स्थानीय गोताखोरलाई बेपत्ताको खोजी तथा उद्धारका लागि परिचालन गरिएको जानकारी दिनुभएको चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। पश्चिम अफ्रिकी देशहरूमा अत्याधिक भार र खराब मौसमका कारण डुङ्गा दुर्घटनाका घटनाहरू हुँदै आएका छन्। सरकारले नेपाल गुणस्तरीय स्वास्थ्य सेवा प्रणाली कार्यक्रमका लागि विश्व बैंकबाट प्राप्त हुने 100 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण तथा 3.84 मिलियन अमेरिकी डलर अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको छ। मंगलबार बसेको मन्त्रीपरिषदको सो बैठकले यस्तो निर्णय गरेको। बैठकका निर्णय सुनाउँदै सरकारका प्रवक्ता रेखा शर्माले बैंकले अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र एसी मोडलाई नेपाल सरकारबाट सन् 2021देखि 23 सम्मको वार्षिक बजेट योगदान बापत कुल 7,75,533 अमेरिकी डलर बराबरको रकम अर्थ मन्त्रालय मार्फत भुक्तान गर्न स्वीकृति दिने निर्णय गरेको बताउनुभयो। सरकारले उदय आर्थिक विकासका लागि लगानी तथा नवप्रवर्धन सम्बन्धी आयोजना कार्यान्वयन गर्न स्विजरल्यान्ड सरकारबाट प्राप्त हुने स्विस फ्र्याङ्क 5.45 मिलियन अनुदान सहायता स्वीकार गर्ने, सिटी अफ लन्डनको मेन्सन हाउसमा आयोजना हुने उच्चस्तरीय लगानी सम्मेलनमा सहभागी हुन अर्थमन्त्री डाक्टर प्रकाश शरण महत नेतृत्वको प्रतिनिधि मण्डललाई स्वीकृति दिने, विशेष अदालत नियमावली 2080 स्वीकृत गर्ने निर्णय गरेको बताइएको छ। त्यस्तै गरी फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 को दफा 1 को उपदफा 2 ले दिएको अधिकार प्रयोग गरी सो ऐनका प्रारम्भ हुन बाँकी दफाहरूमध्ये 17 को खण्ड च, दफा 29 र दफा 49 मिति 2080 कार्तिक 1 देखि प्रारम्भ हुने गरी तोक्ने र सोको सूचना नेपाल राजपत्रमा प्रकाशित गर्ने, फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 को दफा 49 बमोजिम प्यारल अधिकृतको नियुक्ति नभएसम्मको लागि सम्बन्धित कारागार प्रशासनलाई सो दफाको प्रयोजनका लागि मिति 2080 कार्तिक 1 देखि लागू हुने गरी प्यारोल अधिकृत तोक्ने र सोको सूचना नेपाल राजपत्रमा प्रकाशित गर्ने, नेपाल र मलेसिया सरकारका परराष्ट्र मन्त्रालयहरू बीच द्विपक्षीय परामर्श संयन्त्र बाइलाइटर कन्सुलर मेकानिजम स्थापना गर्ने निर्णय गरेको जनाइएको छ। नेपाल क्रिकेट संघ क्यानले मलेसियामा हुन लागेको अन्डर 19 एसिसी प्रिमियर कपका लागि टिमको घोषणा गरेको छ। क्यानले देव खनालको कप्तानीमा टिमको घोषणा गरेको। क्यानले 4 वैकल्पिक खेलाडीसहित 16 सदस्यीय टोलीको घोषणा गरेको छ। नेपालले समूह एमा रहेर बहराइन, साउदी अरेबिया र इरानसँग खेल्ने जनाइएको छ। प्रतियोगिताको शीर्ष 3 टोलीले आगामी डिसेम्बरमा हुने अन्डर 19 एसिया कप खेल्न पाउने जनाइएको छ। नेपालको टिममा देव खनाल कप्तान छन्। आकाश त्रिपाठी, अर्जुन कुमार, दीपक बोहरा, उत्तम थापा मगर, दीपक डुम्री, दिपेश कणेल, हेमन्त धामी, दुर्गेश गुप्ता, आकाश चन्द, सुभाष भण्डारी, विशाल केसी र मिलन बोहरा रहेको जनाइएको छ। त्यस्तै वैकल्पिक खेलाडीहरूमा प्रज्वल थापा, विपिन रावल, निर्मल गुरुङ र राजेश यादव रहेको जनाइएको छ। गत महिना एसिया कपमा नेपालले भारतसँग खेले लगतै चर्चामा आएका थिए ललित नारायण राजवंशी, तर खेलका कारण होइन, पुरानो अन्तर्वार्ताको एउटा क्लिपका कारण। भारत विरुद्धको प्रदर्शनबाट नेपाली वाहवाही बटुलिरहँदा ललितले आफूसँग गतिलो ब्याट नभएको भनेर केही समय अघिदेखि नै दिएको अन्तर्वार्ताको क्लिप भाइरल भएको थियो। त्यस अन्तर्वार्तामा उनले साथीहरूको ब्याट मागेर खेल्ने गरेको बताएका थिए। सो विषयलाई लिएर सामाजिक सञ्जाल मार्फत भारतीय व्यवसायी अनुपम मित्तलले ललितलाई प्रायोजन गर्न आफू तयार रहेको र उनलाई सम्पर्कमा ल्याइदिन अनुरोध गरेका थिए। थुप्रै नेपालीहरूले पनि उनलाई सहयोग गर्ने तत्परता देखाए। यद्यपि ललितले आफूसँग अहिले ब्याट रहेकोले सहयोग नचाहिएको बताएका थिए। ललितको प्रशंसा यत्तिकैमा सेलायो, तर अहिले ब्याटकै कारण चर्चामा आएका छन् अर्का राष्ट्रिय क्रिकेटर करण केसी। एसियाड क्रिकेट अन्तर्गत मंगलबार भारतसँग नेपालले खेलेपछि उनको एउटा तस्बिर भाइरल भइरहेको छ। तस्बिरमा करणले बोकेको ब्याट फुटेको वा चर्केको जस्तो देखिन्छ। नेपालीहरू मात्र होइन, धेरै भारतीयहरूले पनि नेपाली ब्याट्सम्यानसँग एउटा गतिलो ब्याट नभएको भन्दै दया वर्षाइरहेका छन्। के अवस्था त्यस्तै दयनीय हो त? के करणले फुटेकै ब्याटले खेलेका थिए त? जानकारवालाहरू भने सामाजिक सञ्जालले यस्ता विषयहरूलाई गलत र अतिरञ्जित प्रचार गरिरहेको बताउँछन्। नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान तथा नेपाल क्रिकेट सङ्घका सचिव पारस खड्काले नेपालका अधिकांश राष्ट्रिय क्रिकेटरसँग स्पोन्सर रहेको प्रश्न पार्नुभयो। एउटा ब्याटकै अभाव हुने परिस्थिति कम्तीमा राष्ट्रिय खेलाडीमा नरहेको उहाँको भनाइ छ। उहाँले वास्तविकता नबुझी भ्रामक रूपमा समाचारहरू नफैलाउन आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, सामान्यतया बलरसँग एउटा प्र्याक्टिस ब्याट हुन्छ, उनीहरू ब्याटिङमा जाँदा ब्याट्सम्यानकै ब्याट लिएर खेल्न जाने गर्छन्। यो अनौठो विषय पनि होइन। अहिले अधिकांश नेपाली ब्याट्सम्यानसँग ब्याटको स्पोन्सर छ। करणको सन्दर्भमा उनीसँग आफ्नो कुरा हुन नपाएको पारसले बताउनुभयो। उहाँले भन्नुभयो, मेरो कुरा त भएको छैन, तर मलाई लाग्छ यो ब्याट चर्केको विषयमा स्वयं करणले थाहा नपाएर हुनुपर्छ, यस्तो जोसुकैलाई पनि हुन सक्छ, उहाँको भनाइ छ। पारसको अनुभवमा सामान्यतया अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न जाँदा एउटा ब्याट्सम्यानसँग कम्तीमा पनि चार पाँचवटा ब्याटहरू हुने गर्छ। अहिले नेपाली ब्याट्सम्यानलाई ब्याटको समस्या नरहेको उहाँले बताउनुभयो। नेपाल क्रिकेट सङ्घसँग कन्ट्र्याक्ट प्लेयर र पछिल्लो 4-5 वर्षदेखि अन्तर्राष्ट्रिय क्रिकेट खेलिरहेका खेलाडीहरूलाई ब्याटकै समस्या छ भन्ने चाहिँ मलाई लाग्दैन। अन्डर 19 क्रिकेटसहित अरू टिममा चाहिँ समस्या हुन सक्छ, उहाँले भन्नुभयो। 4-5 वर्ष अघिसम्म क्यानले हरेक अन्तर्राष्ट्रिय प्रतियोगिता हुनु अगाडि 5-6वटा नयाँ ब्याट किनेर टिमलाई दिने गरेको थियो। ललितको समाचार आएपछि आफूलाई धेरै फोन गरेर ब्याट दिने चाहना व्यक्त गरेको उहाँले सम्झिनुभयो। हामीले गर्नुपर्ने नेपाली क्रिकेटमा धेरै छन्। अब ब्याटकै लागि पनि हामीले संस्थागत रूपमा कुनै कम्पनीसँग एग्रिमेन्ट गर्ने कामहरू गर्न सक्छौँ। त्यसका लागि क्यानले आगामी दिनमा पहल कदमी लिनेछ, पारसले भन्नुभयो। उहाँका अनुसार ए ग्रेडको ब्याटका लागि 30 देखि 50 हजार रुपियाँसम्म पर्छ। हाम्रा ब्याट्सम्यानहरूले प्रयोग गर्ने ब्याट ए ग्रेडकै हुन्छ, उहाँले भन्नुभयो। करणले इनिङको अन्तिम ओभरमा ब्याटिङ गरेका थिए। भारतीय बलर अभेश खानको बलमा छक्का हान्ने प्रयास गर्दा उनी लगातार 5 बलमा बिट भएका थिए। ब्याट स्विङ गर्दा बलमा नलागेपछि हरेक पटक उनी आफ्नो ब्याट नियालिरहेका समेत देखिन्थे। अन्तिम बलमा भने उनले छक्का निकाल्न सफल भए। खेल्ने क्रममा भुइँमा ठोकिएर ब्याट फुटेको हुन सक्ने अनुमान पनि छ। नेपाल आएपछि करणले नै यो विषयमा बताउलान् भनेर नेपाल प्रेसले यो समाचार लेखेको छ। काबा मेन्स भलिबल च्यालेन्ज कप यही अक्टोबर दोस्रो सातादेखि श्रीलङ्कामा हुने भएको छ। मध्य एसियाका दोस्रो श्रेणीका राष्ट्रहरूले खेल्ने यस प्रतियोगिता अक्टोबर 9 देखि 15 तारिकसम्म श्रीलङ्कामा आयोजना हुने पक्का भएको नेपाल भलिबल सङ्घले जनाएको छ, जसमा आयोजक श्रीलङ्का र नेपालसहित बङ्गलादेश, अफगानिस्तान, उज्बेकिस्तान र साउदी अरेबिया सहभागी हुनेछन्। प्रतियोगिता सिङ्गल राउन्ड रोबिनका आधारमा खेलाइनेछ र शीर्ष दुईमा रहने टोलीले उपाधिका लागि खेल्ने जनाइएको छ। नेपालले पहिलो खेल अक्टोबर 9मा बङ्गलादेशसँग खेल्नेछ। त्यस्तै अक्टोबर 10मा श्रीलङ्का, अक्टोबर 11मा अफगानिस्तान, अक्टोबर 12मा साउदी तथा अक्टोबर 13मा उज्बेकिस्तानसँग खेल्नेछ। नेपालको पुरुष भलिबल टिम चीनमा जारी 19औं एसियाड खेलेर स्वदेश फर्किसकेको छ। नेपाल समूह चरणमा बहराइन र इरानसँग पराजित भएको थियो। यस्तै नेपालले जुनमा किर्गिस्तानमा भएको काबा मेन्स नेसन लिग समेत जितेको थियो। हवस् त दर्शक महानुभाव, समाचारपार्टी.कमको न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।